अर्थतन्त्रलाई हेर्ने विषयमा हाम्रा राजनीतिक नेताहरू, राजनीतिक दलहरू कति सिरियस पाउनुहुन्छ यहाँले, र पैसोलाई हेर्ने, पैसाप्रतिको आकर्षणमा चाहिँ कति बलिया पाउनुहुन्छ, पैसालाई हेर्नेमा कति उहाँहरूको चाहिँ इच्छा शक्ति कस्तो देखिन्छ अर्थ र अर्थतन्त्रमा?
यदि अर्थ र अर्थतन्त्रप्रति भनौँ न यो विगतका 30वटा सरकार 30 चाहिँ यदि गम्भीर भएको भए आज मुलुकको यो स्थिति भएको थिएन, हुने थिएन होला होइन। आज नेपालको लगानीको वातावरण हेर्नुहोस्, मार्केट श्रिङ्क भएको त्यो वातावरण हेर्नुहोस्, हाम्रा भौतिक पूर्वाधारको वातावरण हेर्नुहोस्, हामी त कस्तो स्थितिमा पुगिसक्यौँ भने हाम्रो अरू देश चाहिँ त आफूसँग क्यापिटल नभएर गरिब हुन्छ, हामी त यस्तो स्थितिमा भइसक्यो कि हामीसँग भएको क्यापिटललाई सदुपयोग गरेर त्यसलाई कमसेकम कार्यान्वयनमा समेत लिएर जाने क्षमता हामीले गुमायौँ। किनकि व्यक्तिगत केही अपवादहरूलाई छोडेर व्यक्तिगत आफ्ना चाहिँ अपेक्षा, चाहना र इन्ट्रेस्ट है र केही अरू निकायहरूबाट छेक्ने, रोक्ने, त्यो आफ्ना अमिष्ट पुरा गर्नका लागि तर्साउने, धम्काउने त्यो किसिमको एउटा हामीले संरचना बनायौँ। त भन्दाखेरि अहिलेको यो अहिले चाहिँ नि नेपाल जस्तो मुलुक, जुन मुलुकमा कुनै पनि यो म त 7-8वटा त यस्ता सेक्टर छन्, त्यो मध्येको एउटा सेक्टरले मात्रै पनि त्यसलाई उत्सर्गमा लगेर चाहिँ यदि चाहिँ तपाईँले एक्सप्लोइट गर्ने हो भने नेपालमा अरू केही पनि गर्नु पर्दैन। यो कुराहरू मैले पटक पटक भन्ने गरेको छु। फेरि मैले चाहे त्यो टुरिज्म होला, त्यो पावर होला, चाहे त्यो एग्रो एन्ड फरेस्ट्री होला, त्यो एग्रिकल्चर होला, मिनरल होला, IT होला, अपर्च्युनिटिजको त कुनै कुरा गरेर साध्य नै छैन। तर त्यसलाई व्यवस्थित गरिदिएर त्यसलाई केन्द्रबिन्दुमा ल्याउनु पर्यो। काम गर्न चाहने मान्छेलाई सजिलोसँग काम गर्न दिनु पर्यो, त्यसलाई धाप दिनु पर्यो, त्यसलाई अलिकति प्रोत्साहित गर्नु पर्यो, त्यसलाई जहिले पनि छिड्की लाउने, उसँगको सम्बन्धलाई अनैतिक बनाउने, राज्यको ढुकुटीभन्दा आफ्नो ढुकुटीलाई प्राथमिकतामा राख्ने होइन। अनि त्यसपछि प्रश्न गराउने, ए किन राज चाहिँ नि भ्रष्टाचार भने चाहिँ नि एक पार्टले मात्रै गरेर हुन्छ त, दिनेले नदियो भने त राज भ्रष्टाचारै हुँदैन नि भन्ने किसिमका चाहिँ नि भाष्यहरू सृजना गर्ने। अरे आफै काम हुन्छ भने कसैले गएर बुझाउन जान्छ पैसा कसैलाई?